Hello guys, welcome to my another video. आज चाहिँ हामी कुरा गर्नेवाला छौँ र सिटिइभिटी को बारेमा आज हामी चर्चा गर्नेवाला छौँ। पहिलो कुरो त हाम्रो सिटिइभिटी भनेको एउटा संस्था हो जो चाहिँ हाम्रो पुरानो के भन्छ भन्दाखेरि दक्ष जनशक्ति उत्पादन गर्ने आफ्नै देशमा भनेर खोलिएको संस्था हो। यसलाई चाहिँ हाम्रो समस्याहरू छ सिटिइभिटीमा पढ्ने विद्यार्थीहरूलाई भनेर कुरा गर्नेवाला छु। पहिलो नम्बर त समस्या हाम्रो हुन्छ रिजल्टको बारेमा। रिजल्टको बारेमा के हुन्छ भन्दाखेरि रिजल्ट यति ढिलो आउँछ, यति ढिलो आउँछ, 3, 4, 5, 6 महिना मान्छे 6 महिनासम्म मान्छेले के गर्छ के 6 महिनासम्म पढेको पनि जस्तै अब रिजल्ट कस्तो हुन्छ भन्दाखेरि 1-2 महिनामा आओस्, 6 महिनासम्म आउन्न कि रिजल्ट। अनि 6 महिनासम्म रिजल्ट नआयो भने मान्छेले बिर्सिन्छ। अनि एउटा विषय लागेछ भने पनि फेरि पुरै रिकल गर्नुपर्छ क्या, पुरै पुरै पढ्नुपर्छ। अनि त्यो चाहिँ झ्याउँछ कि नै झ्याउँछ। अब नम्बर दुईवटा मिस्टेकमा चाहिँ कहिले पनि कन्फर्म डिटेल या इन्फर्मेसन दिन सक्दैन। किन भन्दाखेरि हाम्रो इक्जामहरू कहिलेकाहीँ जुधिन्छ यताउति, अनि कहिलेकाहीँ हाम्रो इक्जामहरूको बारेमा लिएर डिस्कसन धेरै पर्छ। र सिटिइभिटीहरूले के चाहन्छ भन्दाखेरि आफ्नोमा स्टुडेन्ट बढी आओस्। किन भन्दाखेरि अहिले चाहिँ स्टुडेन्टहरू सके सक्दो त बाहिर जान लाग्छन् सबै, हो कि नै? अनि बाहिर गएपछि अब नेपालमा को बसिदियोस् अनि को पढ्छ त सिटिइभिटी? कलेजहरू रित्तिन थाले। अब सिटिइभिटीमा कलेजहरू रित्तिन थालेपछि भनेपछि अनि नेपालमा जनशक्तिको कमी हुन्छ। त्यही भएर पनि अहिले सिटिइभिटीले चाहिँ हाम्रो विद्यार्थी तान्ने कोसिस गरिरहेछ आफूतिर। त्यही भएर पहिलो नम्बरमा त हाम्रो प्रिपरेसन क्लासहरू यताउति चल्न दिएन। दोस्रो नम्बरमा चाहिँ हाम्रो उनै भएन के, इन्ट्री गर्नको लागि त इक्जाम दिनुपर्छ नि, इन्ट्री इक्जाम त्यो नै भएन, सिधै डाइरेक्ट मार्क ल्याऊ इक्जाम गर है त। ल अहिलेको समयमा हेर्ने हो भने जस्तै कि अब फर्स्ट सेकेन्ड इयरलाई त अहिले त पुरै त डामाडोल भएको उनीहरूको। अब उनले सोचे होला नि कि आफ्नै स्कुलमा हुन्छ यताउति हुन्छ, अब धेरै पढ्नु पर्दैन यताउति भनेर बसे सुरुमा त है। जस्तै अब हाम्रो सरकारी कलेजमा के हुन्छ भन्दाखेरि सरकारी कलेजमा त्यस्तो हुन्न क्या, आफ्नै कलेजमा पढे पनि हामीलाई त्यस्तो टाइट गर्ने हुन्छ क्या, पुरै सरकारी स्कुलमा त्यस्तो लुज गर्ने कहिल्यै भएन है। म सिधै सिम्पल हिसाबमा भनिदिन्छु, जहिले पनि टाइट हुन्छ। अब प्राइभेट स्कुलमा चाहिँ अब एउटा कुरा भन्नु पऱ्यो क्या, प्राइभेट स्कुलमा भित्रै इक्जाम भयो भने त मान्छेको के होला, दक्ष जनशक्ति उत्पादनै हुँदैन कि यहाँ। त्यो कतिले त पास गरिहाल्लान् के गरिहाल्लान् भनेर त्यो सिधैले सुरुमा सोचेन, नोटिस निकालिदियो। अब त्यसको हावादारी गफ हुने कि हो, कोहीले फैलायो कि के हो कि त्यो त मलाई थाहा भएन है त। मैले चाहिँ के थाहा छ भन्दाखेरि मलाई त्यो चाहिँ अब किन नोटिस निकालेको सुरुमा होम सेन्टर हुन्छ भनेर, त्यो होम सेन्टर हुन्छ भने कति विद्यार्थीहरू बस्यो होला नि भरमा, अब तिनीहरूको पढाइ स्टार्ट अहिले बिग्रिएन कि सुरुमै भनिदिनुपर्छ होम सेन्टर हुँदैन, होम सेन्टर गराउने होइन। किनभने होम सेन्टर भयो भने पेपरहरूको गडबड हुन्छ, यताउति गडबड जे पनि गडबड हुनसक्छ नि त। त्यही भएर अहिले क्यान्सल गरेर फाइनल्ली सिटिइभिटीले चाहिँ होम सेन्टर नहुने र बाहिर हुने भयो। अब थर्ड इयरलाई त केही भएन, थर्ड इयरको बाहिर हुन्छ भने मजाले प्रिपरेसन गरे बसेछन्, केही छैन क्या थर्ड इयरलाई, त्यस्तो केही पनि छैन थर्ड इयरलाई। त्यही भएर चाहिँ अनि सिटिइभिटीलाई यो गल्ती चाहिँ कहिले पनि गर्नु भएन। एक्ज्याक्ट नोटिस निकाल्नु पऱ्यो, एक्ज्याक्ट डेट दिनु पऱ्यो, त्यही डेटमा हुनु पऱ्यो क्या सबै है त। अनि दोस्रो के हो भन्दाखेरि सिटिइभिटीमा पढ्न आउने धेरै जसो विद्यार्थीहरू गरिब घरको नै हुन्छन् धेरै जसो। अब सरकारीमा पढ्ने त गरिबै हुन्छन् यताउति, जसरी पनि नाम निकाल्न प्रयास गरेका हुन्छन्। अब कोही कोही चाहिँ अब धेरै जसो सिटिइभिटी पढ्ने मान्छे पुरै हुन्न कि धनी नै हुन्न, त्यो मान्छेले कहाँबाट जुगाड गर्छ, कतैबाट ऋण ल्याउँछ, केही गरेर पढाएको हुन्छ। त्यही भएर फीको मामलामा पनि अलिकति घटोबढो चाहिँ होस्, घटी नै होस्, बढी चाहिँ नहोस् फी। किनभने चाहिँ अहिले 4 लाख 5 लाख छ नि त फी, त्यत्रो पैसा चाहिँ नलिएर थोरै अलिक कम कम लिएर चाहिँ काम होस् भन्ने म चाहन्छु। अनि अरू चाहिँ यस्तै हो। सिटिइभिटीमा चाहिँ अब पेपर चेकिङ भने तपाईँले मेरो भिडियो हेरिसक्नुभयो होला, कस्तो चेक हुन्छ, के के चेक हुन्छ। र एन्सर चाहिँ सिटिइभिटीमा राम्रो तरिकाले लेख्नुपर्छ र सफा लेख्नुपर्छ है त। ल आजको लागि यति नै। अब सिटिइभिटीको बारेमा यस्तै हो। अब मान्छेले पढ्ने हो, पढ्यो भने चाहिँ अब सिटिइभिटीमा यति एउटा फाइदा छ गाइज, सिटिइभिटीमा पढेको मान्छेले कहिले पनि जब नपाउला भन्ने छैन। जब अपर्च्युनिटी धेरै छ क्या, अपर्च्युनिटी यति छ कि अपर्च्युनिटी तपाईँले जति भने त्यति अपर्च्युनिटी छ सिटिइभिटीमा। त्यही भएर चाहिँ अनि अपर्च्युनिटी खोज्न चाहिँ बाहिर जानुहुन्न, जब फिक्स हुन्छ, तपाईँको स्यालेरी पनि फिक्स हुन्छ, आफै गर्नुहुन्छ भने पनि त्यसकोमा पनि कुनै रोकथोक छैन। त्यही भएर चाहिँ सिटिइभिटी राम्रो। ल गाइज आजको लागि यति नै। अब सिटिइभिटीको बारेमा कुनै एडभान्टेज डिसएडभान्टेज जस्तै फाइदा र बेफाइदा त्यस्तै छ नि, त्यस्तै छ। अब आजको लागि यति नै, बाई बाई। अब भेटौँला नेक्स्ट भिडियोमा। नेक्स्ट भिडियोमा चाहिँ म चाहिँ कुनै विषयको बारेमा चर्चा गरौँला जो चाहिँ थर्ड इयरको विषय हो, जो चाहिँ अनि इक्जाममा इम्पोर्टेन्ट आउँछ है त। Bye bye.